10 गतेका दिन हामी 82-83 को आर्थिक वार्षिक कार्यक्रम पेश गर्न गइराखेको छु। नगरसभा अध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण महानुभावहरू, आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य म सुरु गर्न चाहन्छु। नगरसभाका सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, यस गरिमामय नगरसभाको बैठकमा स्थानीय सरकारको उपप्रमुखको हैसियत र बजेट विनियोजन समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। गरिमामय नगरसभाको यस बैठकमा नगर उपप्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 82-83 को बजेट प्रस्तुत गरिरहँदा यस घडीमा म सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलन, जनक्रान्ति सङ्घर्षमा आफ्नो जीवनको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्दछु। साथै यस विशिष्ट घडीमा बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूमा मुलुकको अग्रगामी परिवर्तनको लागि उहाँहरूको अर्थपूर्ण अभूतपूर्ण योगदानलाई उच्च सम्मान प्रकट गर्दछु। साथै नेपाली समाजको राजनैतिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्न अग्रज राजनैतिक नेतृत्व, न्यायपूर्ण समाज र समृद्धको मार्गमा एकताबद्ध रहेका सम्पूर्ण नगरवासीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। विगतका युगान्तकारी राजनैतिक परिवर्तनबाट प्राप्त उपलब्धिलाई संस्थागत गरी विकास र सेवाको रूपमा त्यसको लाभलाई नागरिकको घरदैलोसम्म पुर्याउँदै जनताको नजिकको सरकारको विश्वासिलो अभिभावकको रूपमा राजापुर नगरपालिका स्थानीय सरकारमा नगरवासीको हँसिलो मुहार हेर्न धेरै जिम्मेवारी रहेको छ। संघीयताको सफल कार्यान्वयन, सुशासन, विकास र गरिबी निवारण माध्यमबाट समावेशिता र सामाजिक न्याय तथा समाजवाद उन्मुख आर्थिक, सामाजिक, संरचनात्मक विकास गर्दै समृद्ध राजापुर नगर निर्माणमा आगामी बजेट लक्षित रहेको बेहोरा सम्मानित नगरसभा समक्ष निवेदन गर्न चाहन्छु। सम्मानित नगरसभाका सभाध्यक्ष महोदय, विश्वव्यापी रूपमा देखा परेका आर्थिक परिदृश्य तथा केही आर्थिक विचलनले समग्र अर्थतन्त्रमा उत्पन्न शिथिलताले स्थानीय अर्थतन्त्रमा पनि दबाव रहेको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र बाँडफाँड भई प्राप्त हुने राजस्वमा आएको सङ्कुचन तथा स्थानीय सरकार राजस्व समेत लक्ष्य अनुरूप सङ्कलन हुन नसक्दा बजेट कार्यान्वयनमा थप चुनौती तथा स्थानीय सरकारको वित्त सन्तुलनमा चाप परेको अवस्था छ। चालु आर्थिक वर्षमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय अर्थतन्त्रमा आएको सङ्कुचनको परिणाम स्वरूप स्थानीय सरकारको राजस्व तथा स्रोत परिचालनमा आएको गिरावटले हाम्रा पूर्व निर्धारित लक्ष्य अनुसारको प्रगति हासिल गर्न हाम्रो सामु ठूलो चुनौती देखा परेको छ। उल्लेखित चुनौतीको सम्बोधन गर्दै स्थानीय तहको सार्वजनिक सेवा प्रवाह, सुशासनको प्रत्याभूति र नगरवासीको विकासको आकांक्षा पूरा गर्न स्थानीय अर्थतन्त्रलाई समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समावेशी सन्तुलित समाजको निर्माण साथै उच्च आर्थिक वृद्धि हासिल गर्न यो बजेट केन्द्रित रहेको बेहोरा म सम्मानित सभालाई जानकारी गराउँदछु। सम्मानित सभाका सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधानले परिकल्पना गरेका लोकतान्त्रिक मान्यतामा आधारित समाजवाद उन्मुख, स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्र विकासको लक्ष्य, नेपाल सरकारको 16औं आवधिक योजना, स्थानीय सरकारको विविध गुरु योजना तथा रणनैतिक लक्ष्यहरू, स्थानीय सरकारका नीति तथा कार्यक्रम, दिगो विकास लक्ष्यहरू प्राप्तिका सम्बन्धमा गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताहरू, नगरसभाका सदस्यहरूबाट प्राप्त अमूल्य सुझावहरू तथा निर्वाचनका क्रममा जनतामाझ गरिएका घोषणा तथा आश्वासनलाई प्रमुख मार्गदर्शकको रूपमा लिएको छु। साथै आम नगरवासी, राजनैतिक दल, विद्वत वर्ग, नागरिक समाज, निजी क्षेत्र लगायतका सरकारवालाहरूको प्राप्त सुझावहरूलाई समेत आधारको रूपमा ग्रहण गरेको छु। आम नगरवासीहरूमा संघीयताप्रतिको भरोसा, स्थानीय सरकारको प्रभावकारितालाई जनताको नजिकको सरकारका रूपमा थप विश्वास जगाउन आगामी आर्थिक वर्षको बजेट निर्देशित रहने बेहोरा म सम्मानित सभालाई जानकारी गराउँदछु। सम्मानित सभाका सभाध्यक्ष महोदय, म अब स्थानीय सरकारको चालु आर्थिक वर्षको बजेट कार्यान्वयन स्थिति संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको प्रारम्भिक कुल बजेट रु 1 अर्ब 16 करोड 70 लाख रहेको थियो। हालसम्मको वित्तीय प्रगति हेर्दा चालुतर्फ 71% र पुँजीगततर्फ 60% रहेको छ। आन्तरिक राजस्वतर्फ रु 6 करोड मात्र लक्ष्य रहेकोमा हालसम्म 4 करोड 28 लाख 33 हजार 887 रुपैयाँ 24 पैसा सङ्कलन भइसकेको छ। यो आबको आन्तरिक पूर्व निर्धारित राजस्व सङ्कलन लक्ष्य पूरा गर्ने आशा लिएको छु। नेपाल सरकारबाट प्राप्त हुने अनुदानहरू समानीकरण, समपूरक, सशर्त र विशेष गरी रु 45 करोड 32 लाख 19 हजार 250 प्राप्त भएको छ। त्यसै गरी राजस्व बाँडफाँडबाट जम्मा रु 9 करोड 19 लाख 47 हजार 995 प्राप्त भएको छ। प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण, समपूरक, सशर्त र विशेष अनुदान गरी जम्मा रु 3 करोड 33 लाख 30 हजार 250 प्राप्त भएको छ। सम्मानित सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 82-83 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। शिक्षा स्वास्थ्य क्षेत्रको गुणात्मक सुधार गरी मानव पुँजी निर्माण गर्ने, उद्यमशीलता सिप विकास मार्फत स्वरोजगारी सिर्जना गरी गरिबी निवारण गर्ने, कृषि क्षेत्रको विकास र व्यवसायीकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, सन्तुलित र समन्यायिक पूर्वाधार विकास गर्दै दिगो विकासलाई आत्मसात गर्ने। बजेटका प्राथमिकताहरू र निम्नानुसार रहेका छन्। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, सडक, सिँचाइ र अन्य भौतिक पूर्वाधार, सिप विकास र उद्यमशीलता र स्वरोजगार, प्रभावकारी सार्वजनिक सेवा र सुशासन। सम्मानित सभाध्यक्ष महोदय, अब म आगामी वर्षको बजेटको मुख्य मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको चालुतर्फ 78 करोड 17 लाख 54 हजार र पुँजीगततर्फ 34 करोड 81 लाख 50 हजार गरी जम्मा 1 अर्ब 12 करोड 90 लाख 4 हजार रहेको छ। यस आर्थिक वर्षमा वडाहरूलाई रु 4 करोड 50 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ अनिवार्य तथा निशुल्क शिक्षाको आधारभूत सिद्धान्त, विश्वव्यापी मान्यता तथा नेपालको संविधानको मर्म र भावनालाई कार्यान्वयन गर्न गरिएको कक्षा 12 सम्मको निशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता र थप प्रभावकारिताको लागि रु 4 करोड 20 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीहरूको न्यूनतम पारिश्रमिकको लागि थप रकम व्यवस्थाको लागि रु 1 करोड 90 लाख विनियोजन गरेको छु। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने, सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइको माध्यमको रूपमा प्रयोग गर्न तथा प्रविधिमा आधारित पठन पाठन प्रक्रियाको अवलम्बन गर्न स्मार्ट टिभी जडान तथा स्मार्ट विद्यालय कार्यक्रम सञ्चालनको लागि रु 18 लाख विनियोजन गरेको छु। परीक्षा र मूल्याङ्कनको लेखाजोखा गर्न, नतिजा विश्लेषण गर्न, नतिजाको आधारमा शिक्षण सिकाइ योजना तयार गरी कार्यान्वयन ल्याउन सामुदायिक विद्यालयका सम्पूर्ण कक्षाको नियमित परीक्षा सञ्चालन व्यवस्थापनको लागि रु 27 लाख विनियोजन गरेको छु। खेल क्षेत्र विकास कार्यक्रमका लागि रु 25 लाख विनियोजन गरेको छु। सम्पूर्ण माध्यमिक विद्यालयहरूमा योग शिविर सञ्चालनका लागि रु 15 लाख विनियोजन गरेको छु। प्राविधिक शिक्षालय सञ्चालन तथा व्यवस्थापनका लागि रु 25 लाख विनियोजन गरेको छु। प्राविधिक तथा गणित विज्ञान विषयका लागि छात्रवृत्ति कार्यक्रमका लागि रु 20 लाख विनियोजन गरेको छु। विद्यालय शिक्षकको निरन्तर पेसागत क्षमता विकासको लागि तालिम सञ्चालन, एउटै विद्यालय तथा छिमेकमा रहेका विद्यालयका शिक्षकहरू बीच पेसागत अनुभव आदान प्रदान गर्ने विषयगत र तहगत शिक्षक अन्तर्क्रिया तथा नगर स्तरीय शैक्षिक मेला सञ्चालन गर्नका लागि 10,70,000 विनियोजन गरेको छु। विद्यार्थी सङ्ख्या, जनशक्ति व्यवस्थापन, परीक्षाको परिणाम, गुणस्तर, खेलकुद, अतिरिक्त क्रियाकलाप तथा व्यवस्थापकीय कुशलता अभिवृद्धि गर्ने वित्तीय उत्प्रेरणाको रूपमा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको प्रोत्साहन भत्ताको लागि रु 5 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालय अध्ययनरत मेधावी तथा जेहेन्दार छात्र छात्राहरूलाई परिचालन गरी समकक्षी विद्यार्थी साथीहरूको सिकाइ सहयोगको लागि दौडरी शिक्षा कार्यक्रम सञ्चालनको लागि रु 2 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूको लागि आवश्यक डेस्क बेन्च खरिद तथा मर्मत गर्न विद्यालय सञ्चालन व्यवस्थापन अन्तर्गत विद्यालयहरूको अन्तिम लेखा परीक्षण र विद्युत महसुलको लागि रु 22 लाख विनियोजन गरेको छु। विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप तथा खेल प्रतिस्पर्धाको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूको शारीरिक, मानसिक, संवेगात्मक विकासको लागि विद्यालय स्तरीय विभिन्न विधामा खेलकुद आयोजनाको लागि रु 17 लाख विनियोजन गरेको छु। विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिप खेलाडी छनौट प्रतियोगितासँगै नियमित रूपमा सञ्चालन भइरहेको मेयर कप सञ्चालन व्यवस्थापन तथा मेयर कपमा सहभागी हुने सामुदायिक विद्यालयलाई तयारी व्यवस्थापनका लागि रु 21,30,000 विनियोजन गरेको छु। लक्षित वर्ग समुदायका युवा युवतीहरूको सार्वजनिक प्रशासनको क्षेत्रमा सेवा प्रवेशको दरलाई अभिवृद्धि गर्न अति विपन्न, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूलाई लोकसेवा र शिक्षक सेवाको तयारी कक्षा सञ्चालनको लागि रु 10 लाख विनियोजन गरेको छु। शिक्षक अभिभावकको असल सम्बन्ध कायम गरी विद्यालय व्यवस्थापन र विद्यालयको शैक्षिक गुणस्तरप्रति अभिभावक चासो र रचनात्मक भूमिका अभिवृद्धि गर्न अभिभावक शिक्षा कार्यक्रम सञ्चालनको लागि रु 10 लाख विनियोजन गरेको छु। युवाहरूलाई स्वरोजगार बनाउन नगर प्रमुख युवा उद्यमिता, आय आर्जन तथा सिप विकास तालिम कार्यक्रमको लागि रु 30 लाख विनियोजन गरेको छु। लोकसेवा आयोग तथा शिक्षा सेवा आयोग तयारी कक्षा सञ्चालनका लागि रु 10 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शैय्या अस्पतालमा स्तर उन्नतिका लागि रु 25 लाख विनियोजन गरेको छु। EHMIS कार्यक्रम सञ्चालनका लागि हार्डवेयर तथा सफ्टवेयर खरिद, HMIS tools छपाई र स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धिका लागि रु 8 लाख विनियोजन गरेको छु। क्षयरोग मुक्त पालिका कार्यक्रम अन्तर्गत AIE x-ray सेवा सहितको क्षयरोग परीक्षण शिविर सञ्चालन तथा सिकल सेल एनिमिया क्षयरोग परीक्षणका लागि रु 5,50,000 विनियोजन गरेको छु। नियमित तथा आकस्मिक स्वास्थ्य सेवाका लागि निशुल्क औषधि तथा स्वास्थ्य उपकरण खरिदका लागि रु 40 लाख विनियोजन गरेको छु। ज्येष्ठ नागरिक, एकल महिलालाई मध्यनजर गरी दीर्घरोगी तथा अशक्तलाई घर दैलो स्वास्थ्य सेवाका लागि रु 5 लाख विनियोजन गरेको छु। नसर्ने रोगको रोकथाम, पहिचान, निदान र उपचार तथा व्यवस्थापन, उच्च रक्तचाप, मधुमेह, सिकलसेल तथा थालेसिमिया रोगको लागि रु 4 लाख विनियोजन गरेको छु। राजापुर नगरपालिकालाई कुष्ठरोग निवारणका लागि कार्यक्रम सञ्चालन गर्न रु 3 लाख विनियोजन गरेको छु। सिकलसेल एनिमिया परीक्षणका लागि रिएजेन्ट तथा अन्य आवश्यक प्रयोगशाला सामग्री खरिदका लागि रु 7 लाख विनियोजन गरेको छु। राजापुर नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा रक्त सञ्चार केन्द्र सञ्चालन व्यवस्थापनका लागि रु 10 लाख विनियोजन गरेको छु। पालिकाद्वारा सञ्चालनमा रहेको नागरिक आरोग्य केन्द्र सञ्चालन तथा औषधि खरिदका लागि रु 10 लाख विनियोजन गरेको छु। स्वास्थ्य बीमा कार्यक्रम तथा गर्भवती महिलाका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन कार्यक्रमका लागि रु 3 लाख विनियोजन गरेको छु। पूर्ण सुत्केरी स्वास्थ्य संस्थामा सेवा लिन आउने गर्भवती महिलाका लागि पोषण सहयोग कार्यक्रम अन्तर्गत अन्तिम एएनसी भेटदेखि 45 दिनसम्म प्रतिदिन 1 लिटर दुध उपलब्ध गराउने कार्यक्रमका लागि रु 30 लाख विनियोजन गरेको छु। महिलाहरूमा हुन सक्ने पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर आदि जटिल रोगको पहिचान, उपचार व्यवस्थापनका लागि स्वास्थ्य शिविर सञ्चालन कार्यक्रमका लागि रु 1,50,000 विनियोजन गरेको छु। शहीद तथा बेपत्ता परिवार द्वन्द्व पीडित समुदायका व्यक्तिहरूको निशुल्क स्वास्थ्य बीमा कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। बजार सरसफाई कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। सडक तथा अन्य भौतिक पूर्वाधार निर्माणतर्फ राजापुर 10 कोठियाघाट पिकनिक स्पोटमा शहीदहरूको शालिग निर्माणका लागि रु 60 लाख विनियोजन गरेको छु। वडा नम्बर 4 प्राथमिक स्वास्थ्य केन्द्र जाने सडक कालो पट्रेका लागि रु 60 लाख विनियोजन गरेको छु। ठुलो पानी मुहान सरसफाइका लागि रु 25 लाख विनियोजन गरेको छु। राजापुर 4 हनुमानगढी मन्दिरमा अधुरो धर्मशाला निर्माणका लागि रु 10 लाख विनियोजन गरेको छु। विक्रमपुर सामुदायिक भवन निर्माण वडा नम्बर 6 का लागि रु 17 लाख विनियोजन गरेको छु। वडा नम्बर 1 दौलतपुरदेखि वडा नम्बर 1 सेन्द्रा जाने बाटो स्तर उन्नतिका लागि रु 25 लाख विनियोजन गरेको छु। वडा नम्बर 8 भोगपुरदेखि निहालपुर टोल फुलबारी सडक स्तर उन्नतिको लागि रु 10 लाख विनियोजन गरेको छु। वडा नम्बर 8 चुलीमालिका मन्दिर निर्माणका लागि रु 8 लाख विनियोजन गरेको छु। दीपज्योति आधारभूत विद्यालयमा शौचालय निर्माण वडा नम्बर 9 का लागि रु 10 लाख विनियोजन गरेको छु। किसान मावि अधुरो भवनमा प्लास्टर र रङरोगन वडा नम्बर 5 का लागि रु 10 लाख विनियोजन गरेको छु। कालिका मावि शौचालय निर्माण वडा नम्बर 1 का लागि 10 लाख विनियोजन गरेको छु। भेरी माविमा मन्दिर व्यवस्थापन वडा नम्बर 8 का लागि रु 3,50,000 विनियोजन गरेको छु। झबही सामुदायिक भवन मर्मत वडा नम्बर 1 का लागि 3,50,000 विनियोजन गरेको छु। जयपुर मन्दिर निर्माण वडा नम्बर 5 का लागि बजेट 7,50,000 विनियोजन गरेको छु। वडा नम्बर 9 गोडियाना दुर्गानगर सडक स्तर उन्नतिका लागि रु 25 लाख विनियोजन गरेको छु। वडा नम्बर 6 जोगीपुर महादेवली सडक स्तर उन्नतिका लागि रु 25 लाख विनियोजन गरेको छु। टपरा कुलो पानीको सामुदायिक भवन निर्माणका लागि रु 10 लाख विनियोजन गरेको छु। रेड क्रस टपरा उपशाखाको भवन निर्माणका लागि रु 10 लाख विनियोजन गरेको छु। बालाबजार भित्री सडक मर्मत तथा स्तर उन्नति वडा नम्बर 2 का लागि 10 लाख विनियोजन गरेको छु। बालाबजार तथा छेदिया सङ्घर्ष नगर खानेपानी आयोजनाको पाइपलाइन विस्तारका लागि रु 5 लाख विनियोजन गरेको छु। वडा नम्बर 7 रामचोकदेखि बेलासा जाने सडक स्तर उन्नतिका लागि रु 6,50,000 विनियोजन गरेको छु। वडा नम्बर 7 दैलेखी टोल सडक स्तर उन्नतिका लागि रु 3 लाख विनियोजन गरेको छु। विभिन्न मठ मन्दिरको लागि लोक सांस्कृतिक बाजागाजा खरिद तथा हस्तान्तरणका लागि रु 5 लाख विनियोजन गरेको छु। वडा नम्बर 3 ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय अधुरो भवन निर्माणका लागि रु 5 लाख विनियोजन गरेको छु।
वडा नम्बर 5 पक्कुमावी शौचालय निर्माणको लागि रु 10 लाख विनियोजन गरेको छु। वडा नम्बर 4 को खाटु श्याम मन्दिर निर्माणको लागि रु 8 लाख विनियोजन गरेको छु। दौलतपुर स्कुल गेटदेखि पूर्व बाटो ग्राभेलको लागि 7 लाख विनियोजन गरेको छु। ब्याडमिन्टन कभर्ड हल व्यवस्थापनका लागि रु 7 लाख विनियोजन गरेको छु। वडा नम्बर 2 को बर्गदहीको खोप केन्द्र भवन निर्माणको लागि 5 लाख विनियोजन गरेको छु। वडा नम्बर 10 मजरा ग्राभल सडक ग्राभलका लागि 4 लाख विनियोजन गरेको छु। कृषि शाखातर्फ शीतगृह निर्माणका लागि रु 75 लाख विनियोजन गरेको छु। कृषि सामग्री तथा यन्त्र हस्तान्तरण अनुदानका लागि रु 60 लाख विनियोजन गरेको छु। कृषकको उत्पादनलाई बजारीकरण गर्नका लागि कृषि मूल्यन सेवा सञ्चालनका लागि रु 10 लाख विनियोजन गरेको छु। महिला मुक्त कमैया कमजोरी द्वन्द्व पीडितलाई मध्यनजर गरी एक घर एक करेसाबारी प्रवर्धन तथा तरकारी खेती तालिम कार्यक्रम सञ्चालनका लागि 5 लाख विनियोजन गरेको छु। नगर प्रमुखसँग कृषक कार्यक्रम अन्तर्गत 50% अनुदान कृषि उपकरण मेसिन औजार वितरणका लागि रु 22 लाख विनियोजन गरेको छु। कृषि तथा पशु बिमा अनुदान कार्यक्रमका लागि 8 लाख विनियोजन गरेको छु। आकस्मिक बाली संरक्षण तथा विषादी नियन्त्रण तालिम कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। अर्ग्यानिक खेती प्रवर्धनका लागि हरियो मल, धैँचाको बिउ निशुल्क वितरण कार्यक्रम अन्तर्गत 2 लाख विनियोजन गरेको छु। पालिका कृषक साझेदारीमा पिँडालु खेती प्रवर्धन कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। विपद जोखिमबाट हुने क्षतिको पूर्ति गर्नको लागि किसानहरूलाई कृषि तथा पशु बिमा अनुदान कार्यक्रमका लागि रु 8 लाख विनियोजन गरेको छु। स्थानीय उत्पादनलाई बजारीकरण गर्नको लागि कृषि प्रवर्धन मेला तथा हाट बजार सुधार कार्यक्रमका लागि रु 15 लाख विनियोजन गरेको छु। किसान सूचीकरण कार्यक्रमका लागि रु 10 लाख विनियोजन गरेको छु। पशु सेवा शाखातर्फ पशुहरूको औषधि उपचारको लागि औषधि खरिद कार्यक्रम अन्तर्गत 8 लाख विनियोजन गरेको छु। हिउँदे घाँसको बिउ वितरणका लागि 50% अनुदानमा रु 5 लाख विनियोजन गरेको छु। लक्षित समुदायका अपाङ्ग र विपन्न महिलाहरूलाई कुखुरा प्रवर्धनका लागि रु 3 लाख विनियोजन गरेको छु। मोटरेबल चारा मेसिन वितरणका लागि 50% अनुदानमा रु 3 लाख विनियोजन गरेको छु। रेबिस रोग तथा विपदलाई मध्यनजर गरी छाडा कुकुर बन्ध्याकरण कार्यक्रम अन्तर्गत रु 3 लाख विनियोजन गरेको छु। मत्स्य प्रवर्धन कार्यक्रम अन्तर्गत 50% अनुदानमा घुरा वितरण तथा तालिम कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखातर्फ दलित तथा विपन्न समुदायको जीविकोपार्जनका लागि रु 10 लाख विनियोजन गरेको छु। बाढी समुदायको महिलाहरूको आय आर्जनका लागि रु 5 लाख विनियोजन गरेको छु। मुक्त कमजोरी आय आर्जनका लागि रु 5 लाख विनियोजन गरेको छु। बेपत्ता परिवार जीविकोपार्जन भत्ता कार्यक्रम अन्तर्गत रु 5 लाख विनियोजन गरेको छु। बालविवाह तथा लागु औषध दुर्व्यसनी तथा मानव बेचबिखन सम्बन्धी जनचेतनामूलक कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रमका लागि रु 1 लाख विनियोजन गरेको छु। अपाङ्ग भएका व्यक्तिहरूलाई आय आर्जन कार्यक्रमका लागि रु 1 लाख विनियोजन गरेको छु। मुक्त कमजोरी अल्पसंख्यक सोनाहा जातिहरूको आय आर्जनमा वृद्धिको लागि रु 6,50,000 विनियोजन गरेको छु। थारू र सोनाहा होमस्टे प्रवर्धनका कार्यक्रमका लागि रु 3 लाख विनियोजन गरेको छु। एक पुस्ताबाट अर्को पुस्तामा ज्ञान पुस्तान्तरणका लागि नानी बाबुहरूलाई कथा सुनाउने कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। अति विपन्न महिला, एकल महिला, द्वन्द्व पीडित महिला, अपाङ्ग भएका महिला, दलित महिला, मुक्त कमजोरी तथा हिंसा पीडित महिलाहरूलाई आय आर्जन कार्यक्रमका लागि रु 3 लाख विनियोजन गरेको छु। जनयुद्धका समयमा मात्र घाइते तथा अपाङ्गहरूलाई सिप विकास तथा जीविकोपार्जन तथा स्वरोजगार सिर्जनाको लागि रु 10 लाख विनियोजन गरेको छु।
न्यायिक समितितर्फ मेलमिलाप कार्यलाई थप प्रभावकारी बनाउन मेलमिलापकर्ताहरूलाई क्षमता विकास तालिमका लागि रु 2 लाख विनियोजन गरेको छु। मेलमिलापकर्ताहरूलाई पोसाक वितरण कार्यक्रमका लागि रु 1,50,000 विनियोजन गरेको छु। आर्थिक विकास शाखातर्फ नगर प्रमुख युवा उद्यमशीलता, आय आर्जन तथा सिप विकास तालिम कार्यक्रमका लागि रु 35 लाख विनियोजन गरेको छु। थारू लोकगीत तथा पौराणिक नृत्य प्रतियोगिता सहित माघी महोत्सव कार्यक्रमको लागि रु 15 लाख विनियोजन गरेको छु। सहकारीलाई चुस्त र दुरुस्त बनाउनका लागि सहकारी संस्थाका लेखा समितिका पदाधिकारी तथा कर्मचारीलाई लेखा व्यवस्थापन तालिमको लागि रु 2 लाख विनियोजन गरेको छु। गो एएमएल, एमसीआई र पल्स जस्ता तालिम र अभिमुखीकरणका लागि रु 4,50,000 विनियोजन गरेको छु। मूल बिउ उत्पादन तथा स्थानीय कृषि उपजमा आधारित उद्योग सञ्चालन गरेका सहकारी तथा कृषि समूहलाई अनुदान कार्यक्रमका लागि रु 3,50,000 विनियोजन गरेको छु। कृषि उत्पादनमा थप सेवा पुर्याउन कृषि सहकारीलाई 50% अनुदानमा प्रविधि हस्तान्तरण कार्यक्रमका लागि रु 1,50,000 विनियोजन गरेको छु। कृषिबाट उत्पादित वस्तु बिक्रीको लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने सहकारीलाई अनुदान कार्यक्रम अन्तर्गत रु 1 लाख विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ विपदजन्य घटनाहरूको व्यवस्थापन, खोज, उद्धार, राहत तथा पुनर्स्थापना र पुनर्लाभको लागि प्रकोप व्यवस्थापन कोषमा रु 50 लाख विनियोजन गरेको छु। अग्नि नियन्त्रण, पुनर्ताजगी तालिम तथा सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीहरूलाई अभिमुखीकरण कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्नका लागि हरेक महिनाको अन्तिम शुक्रबार डिजेल पेट्रोलद्वारा चल्ने कार फ्री डेका लागि रु 50,000 विनियोजन गरेको छु। हरेक वर्ष जुन 5 वातावरणीय दिवसका दिन विभिन्न विपदका कृत्रिम घटना अभ्यास कार्यक्रम सञ्चालनका लागि रु 1,50,000 विनियोजन गरेको छु। घटना दर्ता तथा पञ्जीकरणतर्फ घटना दर्ता सप्ताह वैशाख 1 देखि 7 गतेसम्म तथा विद्यालयहरूमा विद्यार्थीहरूलाई घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रमका लागि रु 3 लाख विनियोजन गरेको छु। वडा सदस्य, वर्गर, स्थानीय सेवाग्राही, युवा सञ्जालहरूलाई 10 वटामा व्यक्तिगत घटना दर्ता सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। घटना दर्ता र सामाजिक सुरक्षा थप प्रभावकारी बनाउन विभागबाट प्रशिक्षक बोलाई वडा सचिव र वडा अध्यक्षहरूलाई एनआईडी पञ्जीकरण सामाजिक सुरक्षा सम्बन्धी तालिम कार्यक्रमको लागि रु 3 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइतर्फ नगरपालिका भित्रका विभिन्न खानेपानीका स्रोतहरूलाई सरसफाई गर्नका लागि खानेपानी सरसफाई तथा स्वच्छता योजना अद्यावधिक गर्नका लागि रु 2 लाख विनियोजन गरेको छु। वडा नम्बर 10 खानेपानी मोटर जडान तथा पाइप विस्तारका लागि रु 3 लाख विनियोजन गरेको छु। वडा कार्यालय, विद्यालय तथा स्वास्थ्य कार्यालयका कार्यालय सहयोगीहरूलाई सरसफाई र प्लम्बर तथा मर्मत सम्भार सम्बन्धी तालिम सञ्चालन गर्न 2 लाख विनियोजन गरेको छु। पूर्ण सरसफाई पालिका घोषणा गर्नका लागि वडा नम्बर 1 देखि 10 वडासम्मका सबै वर्गहरूलाई पूर्ण सरसफाई सम्बन्धी अभिमुखीकरण कार्यक्रमका लागि रु 1 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूमा पूर्ण सरसफाई र स्वच्छ खानेपानी सम्बन्धी अभिमुखीकरणका लागि रु 1 लाख विनियोजन गरेको छु। सेवा प्रवाह र सुशासनतर्फ राजापुर नगरपालिकामा कार्यरत सम्पूर्ण कार्यालय सहयोगीहरूको नेपाल सरकारको न्यूनतम स्केल अनुसारको पारिश्रमिकको लागि आवश्यक थप रकमको व्यवस्था गरेको छु। राजापुर नगरपालिका अन्तर्गत सम्पूर्ण करार सेवाका कार्यरत कर्मचारीहरूलाई सामाजिक कोषमा आबद्ध गर्नका लागि सामाजिक सुरक्षा कोष योगदानको लागि 20 लाख विनियोजन गरेको छु। कार्यालयले प्रदान गर्ने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन व्यवस्थापनको लागि रु 10 लाख विनियोजन गरेको छु। सम्मानित सभा अध्यक्ष महोदय, आर्थिक वर्ष 2082-83 को अनुमानित आय र व्ययको विवरण अनुसूचीमा समावेश गरेको छ। प्रस्तुत बजेट कार्यान्वयनबाट वर्तमान अवस्थामा देखिएका समस्याको समाधान र चुनौतीको सामना गरी अर्थतन्त्रलाई गतिशील बनाउने नगरको आर्थिक सामाजिक विकासको माध्यमबाट कृषि, पर्यटन, उद्योग, भौतिक पूर्वाधार, समावेशी र समृद्ध राजापुरको मूल आधार भन्ने नारा साकार पार्न सघाउ पुग्ने विश्वास लिएको छु। बजेटलाई प्राथमिकरण गरी कार्यान्वयन योग्य क्षेत्रमा विनियोजन गरेको छु। स्थानीय सरकारको संरचनाहरूको संस्थागत सुदृढीकरण हुँदै गएकोले पुँजीगत बजेटको प्रगति उच्च हुने विश्वास गरेको छु। बजेट कार्यान्वयनमा सङ्घीय सरकार, प्रदेश सरकार तथा सरोकारवाला सबैको रचनात्मक सहयोग र सहकार्य प्राप्त हुने अपेक्षा गरेको छु। यस सम्मानित नगरसभाको बैठकमा प्रस्तुत बजेट तर्जुमा गर्न मार्गदर्शन गर्नुहुने नगर प्रमुख, नगरसभाका सदस्यज्यूहरू, साथै बजेट निर्माणका प्रक्रियामा अमूल्य सल्लाह सुझाव प्रकट गर्नुहुने नगरमा क्रियाशील राजनैतिक दल, निजी क्षेत्र, उद्योग, व्यवसायी, राष्ट्रसेवक कर्मचारीहरू, विकास साझेदार र सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। नमस्ते।
आर्थिक वर्ष 82-83 को बजेट सभा समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यसलाई हामी कार्यान्वयन पक्षलाई ध्यान दिई अगाडि बढाउनेछौँ भन्ने विश्वास पनि लिएका छौँ। र यसै क्रममा राजापुर नगरपालिका स्थानीय सरकार को आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूका लागि स्थानीय सञ्चालन कोषबाट केही रकम खर्च गर्न विनियोजन गर्ने विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2082-83 को सम्मानित सभामा छलफलका लागि पेश गर्न नगर उपप्रमुख मनकला कुमारी चौधरीलाई अनुमति दिँदछु।
राजापुर नगरपालिका आर्थिक वर्ष 82-83 को सम्मानित सभा समक्ष राजापुर नगरपालिका विनियोजन विधेयक पेश गर्नको लागि उपस्थित भएको छु। सम्मानित नगरसभाका सभाध्यक्ष महोदय, सभाध्यक्षको अनुमतिमा राजापुर नगरपालिकाका स्थानीय सरकारको आर्थिक वर्ष 2082-83 को सेवा र कार्यहरूका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्न र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2082-83 छलफलको लागि यस सम्मानित नगरसभा समक्ष पेश गर्दछु। धन्यवाद।
82-83 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको आर्थिक वर्ष आर्थिक विधेयक 2082-83 सम्मानित नगरसभा समक्ष छलफलका लागि पेश गर्न नगर उपप्रमुख श्री मनकला कुमारी चौधरीलाई समय दिँदछु।
पुनः फेरि सबैलाई सभा अध्यक्ष, सचिव र सम्पूर्ण सभा सदस्यज्यूहरू, यस सभामा म अर्को विधेयक पेश गर्न गइराखेको छु। सम्मानित नगरसभाका सभाध्यक्ष महोदय, सभाध्यक्षको अनुमतिमा राजापुर नगरपालिका स्थानीय सरकारको आर्थिक वर्ष 2082-83 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको आर्थिक विधेयक 2082-83 सम्मानित नगरसभा समक्ष छलफलको लागि पेश गर्दछु। धन्यवाद।
जसरी हामीले आज राजापुर नगरपालिकाको 82-83 को बजेट र अर्थ सम्बन्धी बनेको विधेयक सञ्चित कोषलाई खर्च गर्नेको विधेयकलाई हामीले सभा समक्ष पेश गरेका छौँ र यहाँहरूको विनियोजन का किताबहरू यहाँहरूको हातमा छ र बजेट वक्तव्यका कुराहरू पनि यहाँहरूको हातमा छ। पक्कै पनि यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको राय अनुसार बजेट बनाउनमा सहयोग गर्ने सम्पूर्ण नगरका जनप्रतिनिधिज्यूहरू, नगरका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीज्यूहरू, त्यसै गरी आम बुद्धिजीवी नगरका सम्पूर्ण महानुभावहरूले जसरी हामीलाई अहिले राजापुर नगरपालिकाको यो बजेट बनाउनमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा राजापुर नगरपालिकालाई एउटा खालको नयाँ आयाम दिनुपर्छ भनेर हामीसँग जुन प्रकारको बजेटको दायराहरू बिस्तारै घटिराखेको अवस्थामा अनिवार्य रूपमा कार्यान्वयन गर्ने विषयहरूका सन्दर्भमा राजापुर नगरपालिकाले 0 कक्षादेखि 12 कक्षासम्म निशुल्क रूपमा निरन्तर रूपमा अगाडि बढाइराखेको यहाँहरूलाई सबैलाई जानकारी पनि छ र त्यही मुताबिक अहिले यस वर्षलाई पनि त्यसलाई कार्यान्वयन गर्न अगाडि बढाउने भनेर बजेटमा यहाँहरूले सुन्नुभएकै छ। त्यसर्थ राजापुर नगरपालिका हामी जसरी निर्वाचित भइसकेपछि आम राजापुरका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र हामीले एउटा खालको जसरी जुन प्रकारको मौलिक अधिकारका कुराहरूलाई स्वास्थ्य शिक्षालाई प्राथमिकता दिँदै यो राजापुर नगरपालिकाले एउटा खालको आयाम पुरा गर्दै अगाडि बढिराखेको यहाँहरूलाई सम्पूर्णमा हार्दिक जानकारी पनि गर्न चाहन्छु। त्यो सँगसँगै हामी राजापुर नगरपालिकाको यहाँहरूलाई थाहा छ, गएको आर्थिक वर्षको हामीलाई थाहा छ राजापुर नगरपालिकालाई सुशासन कायम गर्नका निमित्त एउटा बाटो निर्धारण गर्दै प्रगतिको मार्गतिर अगाडि बढिराखेको यहाँहरूलाई जानकारी नै छ। गत जुन प्रकारको लेखा, जुन प्रकारको महालेखाको प्रतिवेदनले यो नेपालकै 753वटै पालिका मध्येमा हामी बेरोजगारका हिसाबले 28औं नम्बरमा पर्नु भनेको यो एउटा सुखद कुरा पनि हो। र त्यसै गरी लुम्बिनी प्रदेशकै बेरोजगारका हिसाबले लुम्बिनी प्रदेशमा 109वटा पालिका रहेको पालिकामा हामी 5औं नम्बरमा पर्नु भनेको एउटा यो सुखद लक्षण पनि यहाँहरूमा माझमा जानकारी गराउन चाहे। र कतिपय हाम्रा समस्याहरू छन्, स्वाभाविक रूपमा जनताहरूले रिजल्ट खोज्ने गर्छन्। रिजल्ट खोज्ने क्रममा कतिपय हाम्रा ढिला सुस्तीहरूलाई अगाडि त्यसलाई ढिला सुस्तीलाई छिटोभन्दा छरितो कसरी काम हुन सक्छ त्यो खालका कामहरूलाई छिटोभन्दा छिटो जनताका कामका निमित्त हामी सदैव प्रतिबद्ध भएर आम जनप्रतिनिधिहरू र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू हामी तल्लीन भएर राजापुर नगरपालिकालाई चुस्त दुरुस्त काममा अगाडि बढाउनका निमित्त अझ अहिले जसरी हामी बेरोजगारका हिसाबले जुन रूपमा घटाएका छौँ, अझै यसलाई कसरी हामी शून्य बेरोजगारमा झार्न सक्ने वातावरण बनाउनका निमित्त मुख्य गरी हामी सबैजना कानुनले दिएका कुराहरू र कानुनले नदिएका कुराहरूमा हामी अगाडि नबढिकन अगाडि बढ्यौँ भने सुशासन एउटा खालको कायम हुने त्यो खालको वातावरण बनाउनका निमित्त यहाँहरूले सम्पूर्णले जुन प्रकारबाट सहयोग गर्दै आउनुभएको छ र राजापुर नगरपालिकाका सन्दर्भमा थुप्रै विषयहरू, कतिपय मान्छेहरू, कतिपय यो केही पनि भएन जुन प्रकारको भन्ने भरौँहरू जुन प्रकारको एउटा खालको छरिएको छ, केही नभएको हो त यो राजापुर नगरपालिकामा 0 कक्षादेखि 12 कक्षासम्म निशुल्क छ। हिजोदेखि राजापुर नगरपालिकामा जुन प्रकारको प्राथमिक स्वास्थ्य केन्द्रमा रक्त सञ्चार केन्द्रहरू जुन प्रकारको बनेको थिएन त्यो बनाएका छौँ हामी। हिजोका दिनमा तपाईँको एउटा सामान्य बलद तपाईँको चराउनका निमित्त नेपालगञ्जसम्म गुलरियासम्म भाडा तिरेर जाने त्यो कुराहरूलाई हामीले अन्त्य पनि गरेका छौँ। यो खालको वातावरण बनाउँदै अहिले जसरी किसानहरूकै सन्दर्भमा केही पनि भएन, किसानहरूका लागि केही गरिएन भन्ने खालको जुन प्रकारको एउटा खालको विषयलाई डाइभर्ट गर्ने खालको जुन प्रकारको यहाँ जुन प्रकारको समाजमा छर्ने जुन प्रकारको यो छ त्यो खालको किसानका सन्दर्भमा भन्ने हो भने हामीले धेरै प्रयत्न गरिरहँदै पनि सम्भव भएको थिएन। अहिले शीतगृहका कुराहरू यसै वर्ष आर्थिक वर्षबाट ठेक्का गर्ने गरी अगाडि बढाउने बजेटहरू ल्याइराखेकै छौँ। अन्य बाटाघाटाका सन्दर्भमा पनि राजापुर नगरपालिकामा सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गर्दै हामी निरन्तर अगाडि बढ्ने प्रयत्न पनि गर्दैछौँ र सङ्घीय सरकारको बजेट र त्यसपछि प्रदेश सरकारको बजेटलाई केही पनि होइन भन्ने जुन प्रकारको एउटा बुझाइ छ, त्यो बुझाइका सन्दर्भमा हामी एउटा खालका तपाईँ हामी सबैका अथक प्रयासले कोही आफ्नो आफ्नो ठाउँबाट लागिसके पनि राजापुर नगरपालिकामा जुन प्रकारको बजेटहरू प्राप्त भएको छ, अझ पनि पर्याप्त त्यो खालको बजेट छैन। स्वाभाविक रूपमा हामी हेर्छौँ, देशकै परिस्थिति हेर्ने हो भने बजेट बिस्तारै खुम्चिँदै गइराखेको र सङ्घीय सरकार प्रदेश सरकारले जुन प्रकारले वित्तीय आयोगले हामीलाई जसरी हामीलाई अनुदान दिनुपर्ने भनेर जुन प्रकारको अनुदान दिनुपर्ने कुराहरूमा सिफारिस गरेका आधारमा नभइकन सामान्यकरण अनुदान जुन प्रकारका आउनुपर्ने, जसरी हामीलाई जुन प्रकारको तपाईँको आउनुपर्ने अनुदानहरूका सन्दर्भमा त्यो अनुदानहरू बिस्तारै सङ्घीय सरकारले घटाउँदै गएको अवस्था र सशर्तका र त्यसपछि अन्य अनुदानहरू बढाइराखेको अवस्थामा जे छ त्यसैमा हामीले राजापुर नगरपालिकालाई सन्तुलन मिलाउने गरी यो बजेटलाई हामी यहाँ प्रस्तुत गरेका छौँ। यो बजेटलाई फेरि पनि कहीँ यहाँहरूको पक्कै पनि हात हातमा छ, कुनै त्यस्तो खालको तपाईँको कम्प्युटर टाइपिङ गर्ने क्रममा मिस्टेक भएका सन्दर्भमा यहाँहरूले ल्याएकै वाराहरूले ल्याएकै बजेटलाई हामीले टाइपिङ गरेका छौँ। कहीँ मिस्टेक छ भने पनि हामी अङ्क नबढाइकन जुन प्रकारको अहिले बजेट प्रस्तुत गरेका छौँ त्यसलाई हामीले यसलाई पारित गरेर आगामी सभामा पारित गरेर अगाडि बढ्ने विश्वास सहित राजापुर नगरपालिकाको भविष्यलाई एउटा खालको उज्जवल बनाउनका निमित्त सदैव राजापुर नगरपालिकाका जनप्रतिनिधिहरू सदैव हामी तयार छौँ र तल्लीन छौँ। त्यो खालको वातावरणका निमित्त तपाईँ हामीले केही गरेका छैनौँ भन्ने जुन प्रकारको तपाईँ हामीलाई लागेको छ, हामीले थुप्रै कामहरू गरेका छौँ। निर्वाचित भइसकेपछि अहिले साँच्चै नै हेर्ने हो भने यसै आर्थिक वर्षमा करिब राजापुर नगरपालिकाकै बजेटबाट, राजापुर नगरपालिकाले नै विनियोजन गरेको बजेटबाट करिब 9 किलोमिटर पिच भएको देखिन्छ। त्यसै गरी गराइबिलहरू थुप्रै त्यस्ता भएका छन्। अन्य मानवीय विकासका सन्दर्भमा हेर्ने हो भने हामीले थुप्रै तपाईँको तालिमहरूका सन्दर्भमा लोकसेवा तयारी कक्ष लगायत आय आर्जनमा अगाडि बढ्ने त्यो खालका कार्यक्रम थुप्रै गरेका छौँ। तर हामी केही गरेका छैनौँ, केही पनि भएको छैन भन्ने टोनबाट जुन प्रकारको एउटा खालको मान्छेमा सोच पैदा गर्ने, जुन प्रतिको हामीप्रतिको सरकारप्रतिको जुन अविश्वास दिलाउने खालको जुन वातावरण बनिराखेको छ, हामी नै गर्छौँ, हामीले नै बनाउँछौँ भन्ने कोणबाट तपाईँ हामी सबैजना लाग्यौँ भने पक्कै पनि राजापुर नगरपालिका समृद्धिको यात्रामा अगाडि बढ्छ भन्ने तपाईँ हामी सबैजना लागौँ र लाग्नेछौँ भन्ने प्रतिबद्धता सहित आजको यो नगरसभा सदस्यज्यूहरू यस नगरसभाको अर्को बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।